आदरणीय दर्शकवृन्द नमस्कार। आजका कुरा .com यहाँहरूलाई स्वागत छ। हाम्रो आजको यस कार्यक्रममा अतिथि हुनुहुन्छ नेतृत्व विकासमा विद्यावारिधि गरी विभिन्न शैक्षिक सङ्घ संस्थाहरूमा अध्यापन गराइरहनुभएका तथा नेतृत्व विकास सम्बन्धी विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध भएर तालिम पनि दिइरहनुभएका एक नागरिक समाजका संयोजक, राजनीतिलाई गहन तवरले नियाली विचार गरिरहनुभएका, बुझिरहनुभएका राजनीतिक विश्लेषक तथा बौद्धिक व्यक्तित्व डाक्टर सुन्दर सिंह बोहरा सर। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
सरले यो भदौ जुन गत भाद्र 23-24 गतिको आन्दोलनलाई कसरी सम्झिनुहुन्छ?
मैले यो जुन आन्दोलनलाई आन्दोलन नभनेर एउटा पीडाको वेग हो र एउटा जुन पुरानो राजनैतिक दलहरूले गरेको एउटा करतुत र एउटा नकारात्मक काम, कारवाही र जिम्मेवारी वहन नगरेको कारणले निस्केको एउटा आगो अथवा त्यसको एउटा भावनाको एउटा प्रतीक हो भन्ने बुझ्छु।
यो के हुनुपर्थ्यो, भइदियो के सर?
होइन, जिम्मेवारी पाउने व्यक्तित्वहरूले अथवा राजनैतिक नेतृत्वले राज्यको नीति नै राजनीतिले बनाउने भइसकेपछि राजनीतिज्ञहरू चाहिँ नि देशको लागि इमान्दार भएनन्, निष्ठावान भएनन्, त्यसको कारणले यस्तो घटना घट्यो र यो घटना निरन्तर घट्नेवालामा चाहिँ यदि राजनीतिक नेतृत्व सचेन भने।
अब यो आन्दोलनका क्रममा धेरै जेएनजी युवाहरूको ज्यान गयो, स्कुली विद्यार्थीहरूमाथि ताकी ताकी गोली हानियो, यो स्वाभाविक थियो कि हत्या? कसरी लिने यसलाई?
यो त एकदमै अस्वाभाविक थियो। यसलाई त अब हत्या, नरसंहार भनौँ भन्दा भन्दा पनि यो कस्तो भने एउटा राज्यले लिएको एकदमै एकदमै नराम्रो स्टेप हो यो। जबकि राज्यले यसलाई चाहिँ कम यस्ता आन्दोलनहरू 62-63मा भए, 2046 सालमा भए, धेरैचोटि भएको थियो। यो त कस्तो भने सरकार हो कि सरकार चाहिँ नि एउटा विद्रोही समूह हो त्यस्तो जस्तो फिल आयो। यति जरुरी थिएन कि यति नरसंहार गर्नुपर्ने हामीले देख्दैनथ्यौँ।
अनि हत्यारालाई कारवाही हुनुपर्ने होइन र?
हत्यारालाई कारवाही भनेको चाहिँ नि एकदमै हुनपर्छ र यो मेन चाहिँ नि अहिले अब जुन कारणले यो भनौँ न आन्दोलनको रगतको यो आलमा निर्माण भएको यो सरकार आज 51-52 दिन भइसक्यो, तर पनि तपाईँको चाहिँ नि यो सरकारले केही नगरेको एउटा स्टेप पनि, जस्तै तपाईँलाई म भनिदिन्छु शङ्करजी, 9वटा स्टिच लाउनु पर्ने थियो तर यो सरकारले जम्मा एउटा स्टिच लगाएको छ कि, अनि अब त्यो घाउ टालिँदैन। यो कारणले यो सरकारले स्टेप किन नलिरहेको छ हामीले बुझ्न कोसिस सकेका छैनौँ।
त्यही त, आगजनी भयो, निकै ठुलो भौतिक क्षति भयो, सिंहदरबार ठुला ठुला व्यापारिक संरचना खरानी भए, पर्यटन क्षेत्र धाराशायी नै भयो। अब यसको जिम्मेवारी कसले लिनुपर्ने हो? यसको जिम्मेवारी को हुने? अब
यस्तो हो, एउटा मैले हमेसा भन्दै गरी आएको छु कि यो एउटा छानबिन आयोग भनेको नेपालमा एउटा टालटुल सरकारले टालटुल छानबिन बनायो, जबकि यो कति हुनुपर्थ्यो भने 33वटा छानबिन समिति हुनु पर्थ्यो र प्रत्येक छानबिन समितिले चाहिँ कसरी कार्य सम्पादन गर्नु पर्थ्यो भने टेन्टमा बसेर हुन्छ कि 24 घन्टामा कमसेकम 18-20 घन्टा काम गरेर हरेकको सम्पत्ति शुद्धिकरणको होस् या चाहिँ यो जानमारा के अरे यो मास्कारा गर्ने यो टाइपको एउटा हुन्छ नि, नरसंहार गर्ने, यसको के हो, कसले यो गोली चलाउने आदिदेखि लिएर यो सम्पत्ति शुद्धिकरण, त्यो लाउडा काण्ड, भुटानी, यस सबैको चाहिँ समिति बनाएर एउटा राम्रो चाहिँ राज्यको के अरे प्रशासनिक या चाहिँ कार्यपालिका, न्यायपालिका यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने थियो, त्यो यो सरकारले गर्न सकेन।
यो छानबिन आयोगहरू त इतिहासदेखि 47 सालदेखि नै विभिन्न छानबिन आयोगहरू भए, छानबिन कसैले गरे गरेनन्, भएकालाई पनि केही अब आरोपित भएकालाई, दोषी ठहरिएकालाई पनि केही कारवाही भएन। अब यो यसै गरी भयो, सधैँभरि यस्तै भइरहने हो भने त छानबिन आयोगको पनि अर्थ के रह्यो?
त्यतिखेरको आन्दोलन भनेको आन्दोलनका स्वरूप अथवा उद्देश्य फरक थियो सङ्घर्ष चाहिँ, होइन? तर अहिलेको आन्दोलनको उद्देश्य भनेको चाहिँ नि सिम्पल सम्पत्ति शुद्धिकरण या छानबिन हुनु पर्यो र 2046 सालदेखि या 2007 साल अगाडि 7 सालदेखिको र यो छानबिनले चाहिँ अहिलेको चाहेको चाहिँ यो सरकारसँग डक्ट्रिन अफ नेसेसिटीमा बनेको यो सरकारको प्रथम उद्देश्य नै छानबिन हो कि।
अरू केही पनि छैन। यसले अहिले निर्वाचनको रूप दिन खोजिरहेछ, जबकि निर्वाचन त अहिले नियमित सरकार, केपी ओली सरकार या जो कोही सरकार बने पनि बनाउन सक्थ्यो, तर यो सरकारको मूल काम भनेकै छानबिन हो, तर त्यही दिन सकेको छैन।
त्यही दिन सकेन। अनि यो अन्तरिम सरकारको काम कारबाहीप्रति कतिको सन्तुष्टि हुनुहुन्छ सर?
नागरिक समाजको तर्फबाट हेर्दाखेरि हामी एकदमै असन्तुष्ट छौँ। हामीले बार बार आगाह गरिराखेको छौँ, होइन? किन भन्दाखेरि अहिले त्यही जेनजीका भाइ बहिनीहरू, नवयुवाका भाइ बहिनीहरूलाई समात्दै लग्दै थुन्दै त्यो खालको यो चाहिँ कार्यपद्धति अगाडि बढिरहेको छ। जबकि मैले अघि भने नि, कुनै पनि स्टेप अहेड, एउटा स्टेप पनि अगाडि लिएको छैन। त्यस कारणले यो सरकारको काम कारबाही प्रति हामी एकदमै रोष प्रकट गर्छौँ र यसले लिएको स्टेप खालि के पनि छैन। के छ त? सरकार छ छैन हामी त महसुस गरेका छैन। नागरिक समाज नितान्त सरकार छ छैन भन्ने कुरामा हामी महसुसै गर्दैनौँ।
अनि सर, यो जेएनजीको प्रमुख माग प्रत्यक्ष कार्यकारी प्रमुख, भ्रष्टाचारीलाई कारबाही, सुशासन, तर सरकार चाहिँ सबै कुरा छोडेर चुनाव चुनाव भनिरहेको अवस्था छ। फागुन 21 को चुनावपछि जेएनजीका कुन चाहिँ माग पुरा हुन्छन् जस्तो लाग्छ हजुरलाई?
अब यो कुहिरोमा हराएको काग जस्तो भएको छ। पहिलो कुरा निर्वाचन त हुँदै हुँदैन, निर्वाचन हुने सम्भावना कम छ। किन भन्दाखेरि अब सिम्पल के कुरा छ भन्दाखेरि जेनजीले उठाएको माग सम्बोधन नभइकन जेनजीहरू चुनावमा जाँदैनन्। केही समूहहरू केही समय चाहिँ चुनावमै जाने भन्ने प्रक्रियामा छन्, एउटा कुरा। दोस्रो कुरो अदालतमा मुद्दाहरू विचाराधीनमा छ यो विषयमा, किनभने यो सरकारै संविधान त बनिरहेको छैन भन्ने कुराहरू 16वटा मुद्दा छ, होइन? अब तपाईँले चुनाव पछाडि सम्बोधन भनेको यो सुशासन भन्ने शब्द त मलाई नेपालमा वास्तवमा हेट लाग्छ। हरेक पार्टीले सुशासनको नारा लगाएको छन्, हरेक नेपालीको मुखमा सुशासन छ। र अस्तिको केपी ओली सरकार सुशासनको त अध्यक्ष नै उहाँ थिए, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो भने सुशासनको तपाईँले नारामा मात्र भयो, हामीले काहीँ केही पाउनु पायौँ त पाएनौँ। त्यस कारणले सुशासन शब्दलाई चाहिँ त अब नेपालीहरूले छोड्दै हुन्छ क्या, यो कुरा नै छैन। र मलाई केही लाग्दैन कि जुन यो सरकारको हामीले के एउटा परिकल्पना गरेका थियौँ अथवा यो नवयुवाहरूले या जेनजीहरूले के परिकल्पना गरेका थियौँ भने यसले त कमसेकम एउटा मलम लगाउने पनि ठुलो मलम, ठुलो घाउको खाडल जस्तै सम्पत्ति सुदृढीकरण हरेकचोटि यो मुद्दा उठेको थियो। तर यसपालि चाहिँ नि अब यो सरकार त्यसैको लागि बन्यो भन्ने सोचेका थियौँ हामीले। तर नागरिक समाजको तर्फबाट एनालाइसिस गर्दा, एउटा साधारण व्यक्तिको तर्फबाट एनालाइसिस गर्दा यो सरकारले त्यो काम कर्तव्य जिम्मेवारी पुरा गर्छ जस्तो लाग्दैन।
त्यो गत 23-24 गते भाद्रको आन्दोलन चाहिँ यो सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा थियो कि सुशासनका विरुद्धमा अथवा सरकारका विरुद्धमा, त्यस्तो के थियो सर?
होइन, त्यो त मूलत दुईटा कुरामै त आन्दोलन थियो नि त, होइन? एउटा सामाजिक सञ्जाल चाहिँ एउटा बन्द गरिदियो केपी ओली सरकारले, त्यसको विरोधमा उत्रेको थियो एउटा जनसागर जहाँ जनयुवाहरू। र दोस्रो कुरा चाहिँ कस्तो भनेदेखि यही सम्पत्तिको यो शुद्धिकरणको, भ्रष्टाचारको, व्यतिथिको, विसङ्गतिको हरेकचोटि मुद्दा उठाउँदा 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 यो नेपो किड्सदेखि लिएर धेरै चिजहरू चाहिँ जनतामा असन्तुष्टिको एउटा चरम पाइलअप भएको थियो। र त्यो चिजको लागि भयो विरोध, र त्यो विरोधले यो हत्याको प्रकरण जन्मियो र यो हत्याको प्रकरणले सुशीला सरकारको जन्म भयो र सुशीला सरकारले यो कुरालाई चाहिँ सम्बोधन गर्नुपर्ने, यो सम्बोधन भएन, सिलसिला यति हो।
अब यही अवस्था र व्यवस्थालाई निरन्तरता दिएर चुनाव गर्ने हो भने फेरि उही पुरानो दलको बहुमत आउने, फेरि केपी ओली प्रधानमन्त्री बन्ने अवस्था रहला कि नरहला?
होइन, अब तपाईँलाई यही अवस्था र व्यवस्थाबाट चुनाव हुन्छ भन्ने चाहिँ म चाहिँ बुझ्दिनँ, मलाई मेरो त दृष्टान्तमा छैन यो कुरा। यदि भइ नै गयो भने तर अब एउटा ठुलो दल जो चाहिँ नि एमाले चुनावभन्दा संसदलाई पुनर्स्थापना गर्नमा हिँडिरहेको छ, ठिक छ। कङ्ग्रेस पनि लगभग लगभग चुनाव गर्ने पक्षमा खुलेर बोलिरहेको छैन। तर मूलत हुनुपर्ने त चुनाव हो, किनभनेदेखि राज्यलाई गति दिनको लागि, राजनीतिको एउटा चाहिँ तीव्र अगाडि लान विकासको लागि त्यो चुनाव जरुरी छ। तर चुनाव के त भने न्यूनतम, जस्तै अघि तपाईँले उठाएको प्रश्नमा कार्यकारी प्रधानमन्त्री भनेर जेनजीले माग्छ, होइन? त्यो सम्बोधन यो सरकारले गर्न सक्दैन, यो संविधानै छैन, संविधानले दिँदैन, निर्दिष्ट गर्दैन भन्छ।
गर्दैन, संविधान छैन भन्छ। अब
अनि कसरी हुन्छ चुनाव?
अहिले गठन भएको, त्यही त, अहिले गठन भएको संविधान मै नभएको उसमा चाहिँ चुनाव के अरे प्रधानमन्त्री गठन हुन हुने, नियुक्ति हुन हुने, फेरि त्यो हुन नहुने भन्छन्। त्यो सरकार कहाँनिर चुके जस्तो लाग्छ?
सरकार चुकेको होइन, तपाईँहरूले योलाई हामी यसरी भाष्य निर्माण नगरौँ। सरकार चुकेको होइन, सरकारको नियतै खराब छ। सरकारमा बस्ने व्यक्तिहरू त्यो एउटा स्टन गर्ने र अहिले सरकार एउटा म अचम्म लागिरहेछ नेपालमा कस्तो खालको सरकारमा मन्त्रीहरू बन्ने भयो भने अभियन्ता स्टन गर्ने अभियन्ताहरू भए, पशुपति सफा गर्न जाने, तपाईँको त्रिभुवन युनिभर्सिटीको ग्राउन्ड सफा गर्न जाने, घाइतेहरूलाई मलम लगाउन जाने, त्यसपछि आएर एकदम लावा लस्कर 50-60वटा गाडीहरू लिएर जाने, स्टनै स्टनको सरकारमा अभियन्ताहरू आए। तर मूलत अहिले चाहिँ कस्तो भने उनीहरूले कार्यसूची बनाएर यो कार्यसूची अन्तर्गत चाहिँ हामी 1 2 3 4 यो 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 जेनजीको यो माग थियो, आम नागरिकको यो माग थियो, देशले यो माग खोजिरहेको छ भनेर अहिलेसम्म खै। र एउटा कुरा चाहिँ यहीँबाट म के सुझाव दिन चाहन्छु भनेदेखि हजुर सरकारको एउटा काउन्सिल हुनुपर्छ। त्यो काउन्सिलले के गर्नुपर्छ भने हामीहरूको यो यो मुद्दामा चाहिँ नि जनताबाट हामीले मत कलेक्सन गरेका छौँ र गुनासोहरू कलेक्सन गरेका छौँ र यो गुनासो हामी 1 2 3 4 यसरी हामी सर्ट आउट गर्दै गइरहेका छौँ है भन्न पर्नेमा मूलत मेन मुद्दै गर्न सकेको छैन। अब के अपेक्षा गर्ने हामीले?
त्यही त, यो अपेक्षा गरे अनुरूपको यो भनौँ न जनताका मागहरू सम्बोधन गर्न नसकेको अवस्था देख्दा यो कतिपयले देश एनजिओ आइएनजिओहरूले चलाएको छ भन्छन्, तपाईँलाई के लाग्छ?
अब यस्तो हुन्छ, एनजिओ आइएनजिओतिर अलिकति इन्भल्भ भएका मन्त्रीहरू बन्दाखेरि त्यसलाई त्यो आक्षेप आउनु भने स्वाभाविक प्रक्रिया हो होइन। तर अब एनजिओ आइएनजिओमै त कस्तो भनेदेखि उनीहरूले आफ्नो भ्रम नै बेचेर, आफ्नो एउटा नैतिकता नै बेचेर गरेका छन् भने त के पनि भन्न सकिँदैन है। तर कस्तो हुन्छ भने म कसरी लिन्छु भने यसलाई चाहिँ प्रत्येकचोटि मलाई प्रश्न आउँछ यो, तपाईँलाई यदि कुनै पनि चाहे एनजिओ आइएनजिओ या विदेशी नियोग, विदेशी भनौँ साउथ ब्लक नर्थ ब्लक, जसले पनि तपाईँलाई सुझाव सल्लाह तपाईँसँग समन्वय गर्नु, कूटनीतिक विचार राख्नु आफ्नो ठाउँमा छ। तर तपाईँले राज्य सत्ता सञ्चालन गर्दा चाहिँ तपाईँमा निष्ठा कति छ, इमान्दारिता कति छ, क्षमता कति छ, दक्षता कति छ भन्ने कुराहरू आउँछ कि। र अहिलेको यहाँ प्रश्न के उठ्यो भन्दाखेरि चाहिँ तपाईँको मैले पहिले पनि भनिरहेको थिएँ, यो सरकार चाहिँ नि कस्तो भने एनजिओ आइएनजिओको आरोप लाउनुभन्दा पनि दम खमै नभएको सरकार हो कि यसको आँटै छैन, यसको आफूले आफूलाई भरोसा छैन। केही गरी मैले कारवाही गरेँ भने मलाई नै पछि त रिभेन्ज हुन्छ, प्रतिशोध हुन्छ भनेपछि अनि यो सरकार एनजिओले चलायो कि कसले चलाएको आफैमा आँट छैन कि, न गृहमन्त्रीमा आँट छ न प्रधानमन्त्रीमा आँट छ। अब प्रहरीको के अरे सुरक्षा निकायले के भनिरहेछ भने प्रधानमन्त्रीले लिखित कारवाही गर्ने आदेश दिएकोमा हामी तुरन्त धरपकड गरेर समात्छौँ भनेको छ, तर प्रधानमन्त्री लिखित आदेश दिनेमा तयार छैन। अब भनेपछि के त एनजिओले चलायो कि यही देशका पार्टीहरूले चलाएको कि यही पार्टीकै प्रतिनिधि बनेर उहाँले चलाएको हो?
त्यही त,
त्यो कुराहरू गहन प्रश्नमा छ नि।
तपाईँ त नागरिक समाजको संयोजक पनि हुनुहुन्छ। 62-63 सालतिर सुनिने यो नाम एकाएक गुमनाम भएको थियो, अहिले फेरि नागरिक समाज भनेर अगाडि आएको छ। किन आवश्यक पर्यो नागरिक समाज? आन्दोलनको क्रममा नागरिक समाजको कुनै भूमिका खासै देखिए जस्तो पनि लागेन मलाई। त्यस बेला कहाँ थियो नागरिक समाज?
अब यो चाहिँ तपाईँले एकदम सान्दर्भिक प्रश्न राख्नुभयो। हिजोको हाम्रो कार्यक्रममा पनि यो खालको प्रश्न उठेको थियो। सुन्नुहोस्, अब के भन्दाखेरि सिंहदरबारमा सिंहदरबार जलिरहँदाखेरि म एकल व्यक्ति थिएँ जो व्यक्ति चाहिँ सिंहदरबार जल्नु हुँदैन भनेर म त्यहाँ पुगेको थिएँ र म अलिकति केही मिडियाकर्मी पनि भएको कारणले मैले मिडियाको पास लगाएर त्यहाँ गइरहेको थिएँ। तर मलाई कस्तो खालको आयो भने म अहिले पनि संवेदनशील छु त्यो बेलामा।
त्यहाँ त व्यक्तिगत हिसाबमा जस्तो देखिने गरी जानुभयो होला।
म भन्छु त्यसलाई कस्तो भयो भने त्यहाँ म अलिकति कभरेज गरौँ, किनभने मलाई अलिकति त्यस्तो चिजहरू लिन मन लाग्छ, किनभने म ब्लग बनाउँछु होइन।
हजुर,
तर मलाई के चाहिँ आयो भन्दाखेरि दुईवटा घाइते भाइहरू चाहिँ त्यो एकपछि अर्को क्रमशः त्यहाँ घाइते भए प्रहरीको असुर ग्यासहरूले लागेर। र त्यसपछि मैले एउटा भाइलाई मोडल हस्पिटलमा पुऱ्याएँ। अझ पनि मेरो ज्याकेट मैले सुरक्षित राखिरहेको छु, त्यो रगतै रगतले चाहिँ मेरो ऱ्याम्प ज्याकेट छ। त्यसपछि फेरि अर्को ज्याकेट मैले जुन लाइभ कभरेज गर्न गएको मान्छे मलाई चाहिँ दुईवटा घाइतेलाई मोडल हस्पिटलमा लग्नुपर्ने अवस्था आयो। र मैले यो नागरिक समाज त्यहाँ गइसकेपछि के दिमागमा मलाई आयो भनेदेखि आज नागरिक समाज चाहिँ नि केही गरी त्यो टी सर्ट लाएर त्यो अलिकति फेस भ्यालु भएका मान्छेहरू, अलिकति समाजले चिनेका मान्छेहरू त्यहाँ उभिएको भइदिए र ए भाइ बहिनीहरू यो गर्नु हुँदैन भनिदिएको भइदिए सायद यो सम्पत्ति हाम्रो सिंहदरबारहरू जल्थेन, होइन? त्यसपछि म आएँ घरमा आएर अनि सम्पूर्ण डाक्टर भोला रिजालहरू जस्तादेखि लिएर धेरै सामाजिक अभियन्ता हामी काम गरिरहेकोसँग सरसल्लाह गरियो र नागरिक समाजलाई अब केही गरी अब आजै पनि आन्दोलन छ, निकोलसहरूले उहाँहरूले आन्दोलनको घोषणा गरिरहनु भएको छ, नेभर नो भोलि जे पनि हुनसक्छ हो। त्यसको लागि चाहिँ अब हामी नागरिक समाज चाहिँ नि रेडी छौँ। भोलि केही गरी त्यस्तो खालको पर्यो भने चाहिँ नि हामी अब फिल्डमा उत्रिन्छौँ, त्यसको लागि बनाएको यो।
हजुरले भने जस्तै फेस भ्यालु भएका व्यक्तिहरू यो नागरिक समाज नागरिक समाज भनेर देखिने गरेको छ। खासमा यो नागरिक समाज नेपालमा कतिवटा छन् र यो हजुरले भन्नुभएको हजुरको नागरिक समाजमा को को आबद्ध हुनुहुन्छ?
अब यस्तो कतिवटा छन् भन्ने त जतिवटा भए पनि देशको लागि, देशको हितको लागि, देशलाई माया गरेर देशको धरोहरलाई माया गर्छन् भने स्वागत गर्नुपर्छ। त्यो हाम्रो उहाँहरूलाई चाहिँ नि उपेक्षा हुँदैन है। जो जसले जहाँबाट पनि नागरिकले आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ।
त्यो प्रत्येक नागरिकको कर्तव्य नै हो।
त्यो तपाईँको पनि जिम्मेवारी हो, मेरो पनि जिम्मेवारी। जब म नेपालको नागरिकता लिन्छु र त्यस नागरिकतामा लेखिएकै छ, यो कुराहरू सबैले बुझ्नुपर्छ। हामी हाम्रो सार्वभौम सत्ता मुलुकमा, हाम्रो यो चाहिँ मौलिकतामा, हाम्रो धर्म संस्कृति जात जाति भाषा भाषीलाई कुनै पनि विखण्डन हुने र नराम्रो अपाच्य हुने कुराहरू शब्द नबोलेर नागरिकको भूमिका निर्वाह गर्छु भनेपछि नागरिकता पाउने हो हामीले। यहाँ नागरिकता पाउनु भनेको जग्गा किन्न, लाइसेन्स लिन अथवा पासपोर्ट लिनको लागि लिएको नागरिकता भन्ने सोच छ क्या नेपालीहरूमा। यो कुरा बुझिदिनु पर्यो एउटा। दोस्रो, तपाईँले उठाएको प्रश्नमा चाहिँ नि हाम्रो नागरिक समाजमा जति सकेको हामीले कलेक्ट गरेका छौँ, केही जस्तो डाक्टर भोला, डाक्टर किशोर खत्रीहरू जस्ता हाम्रो स्वास्थ्य सेवीहरू छन्, केही हाम्रा वातावरणविदहरू आङ छिरिङ शेर्पाहरू, काजी शेर्पाहरू जस्ता छन्, होइन, केही प्रहरीका छन्, केही प्रहरीका पूर्व प्रमुखहरूदेखि लिएर धेरै प्रहरीका छन्, अनि सेनाका छन्, कर्मचारीहरू छन्। सबै नाम एउटा चाहिँ नि देश बुझेका, देशका माटो हावापानी बुझेका व्यक्तिहरूलाई हामीले जोडेका छ। नाम त कति कति अब 150 160 जना छ, मैले नाम लिएर भ्याउँदिनँ।
जेएनजीका माग पुरा गर्न नागरिक समाजको कस्तो भूमिका रहन्छ?
अब जेनजीको माग नागरिक समाजले माग सम्बोधन गराइदिने होइन, हाम्रो काम भनेको ब्रिजिङको काम गर्ने हो, हेर्नु एउटा सेतो पुलको रूपमा काम गर्ने हो, होइन। जेनजीले उठाएका मागहरू जायज छ भने हामी जायज हो भनेर त्यसलाई हामीले पनि साथ र समर्थन दिने हो। र नागरिक समाजको पनि यो समय चाहिँ एउटा यस्तो खालको लिक्विडेट समय थियो, सुशीला सरकारलाई एउटा यस्तो खालको राम्रो जिम्मेवारी आएको थियो कि हामीले पनि अपेक्षा गरेका थियौँ। हेर्नुहोस् है, 2046 सालदेखिका मात्र भए पनि 2007मा नपुगेर सबै यो त गगन थापाले पनि उठाएको कुरा हो, विश्वप्रकाशले पनि उठाएको कुरा हो, इभन महेश बस्नेतले पनि ल म चाहिँ यदि गिल्टी भयो भने म आफै जेल जान्छु भन्ने कुरा हो। त्यसको बावजुद पनि सुशीला सरकार खुट्टा कमाएको देख्दाखेरि हामी अचम्मित छौँ र यो जेनजीको माग जायज छ, तर उहाँले किन सम्बोधन गर्न सक्नु हुँदैन, हामी अचम्म छौँ।
अहिले जेएनजीहरू बिच पनि तालमेल छैन। एक थरी सरकारसँग वार्ता गरिरहेका हुन्छन्, अर्को थरी बाहिर विरोध गरिरहेका छन्। यसलाई कसरी बुझ्नु भएको छ? जेएनजीहरूमा पनि विभिन्न समूह देखिन थालेको छ। अहिले त 21वटा समूह पनि भइसक्यो अरे भन्ने कुरा सुन्नमा आइरहेको छ। यसो हुँदै गर्दा जेएनजीहरूको सङ्गठन कस्तो होला? यो जेएनजीले कसरी नेतृत्व गर्ला त?
अब यस्तो हुन्छ, जेनजी भनेको त अब तपाईँको यो 28 वर्ष मुनि समूहको कति छन् कति छन् यो देशमा लाखौँ लाख जनसङ्ख्या छन्, होइन। तीमध्येका केही भाइ बहिनीहरू राजनीतिमा चेतना लिएर आएका छन्, त्यसलाई यसरी परिभाषित गर्नु पर्यो।
हजुर हजुर।
र त्यो चेतना लिएर आएका भाइ बहिनीहरूबाट पनि अब कस्तो हुन्छ भने कसैको संविधान मान्ने, कसैको संविधान नमान्ने, कोही घाइते भइरहेका छन् र विभिन्न आफ्ना विचार र सिद्धान्तका समूहहरू हुनु भनेको स्वाभाविक मानिन्छ। हेर्नुहोस् है, नत्र यो देशमा 122वटा पार्टी खुल्थेन, एउटै समूह हुने हो अथवा एउटै विचार हुने हो भनेदेखि त दुईटा तिनवटा दल हुन्थ्यो नि, जसरी विदेशहरूमा हुने जस्तै। र हामी चाहिँ के चाहिँ एउटा नेतृत्व विकासको कारणले म के लिन्छु र उनीहरूसँग म साथसाथमै छु, यो जेनजीहरूसँग अथवा नवयुवा भनौँ भन्ने कुरा आएको छ।
उहाँहरूको विचार, उहाँहरूको सोच, उहाँहरूको चाहिँ ऊर्जालाई आकलन र विश्लेषण गर्दा के देखिन्छ भन्दा सबैजना नेतृत्व चाहन्छन्, सबैजना आफूले आफूलाई बोल्न चाहन्छन् र हिजो पनि कार्यक्रममा देख्यो सबैजना माइक चाहेछ। यो माइक लभरहरूको कारणले गर्दा देश बर्बाद हुने भयो। नेताले माइक छोड्दैनछन् नि। जेनजीका भाइ बहिनीहरू पनि हिजो मैले एउटा कार्यक्रममा 3 मिनट हाम्रो नागरिक समाजमा बोल्न दिएको, 13 मिनट बोल्दै है। भनेपछि यो कस्तो हुन्छ भने जेनजीहरूलाई बिस्तारै यिनीहरू नेतृत्व र राजनैतिक चेतना विकास हुँदैछ र टेलिभिजनमा हेरेका उहाँहरू पनि आफै अब अध्ययन गर्न थालिरहनु भएको छ, विश्लेषण गर्न थालिरहनु भएको छ, आकलन गर्न थालिरहनु भएको छ र बिस्तारै तपाईँको राजनैतिक चेतना वृद्धि हुँदै राजनैतिक नेतृत्वमा आइपुग्छन्। यसलाई स्वाभाविक र सकारात्मकमा लिनुपर्छ।
यो भाद्र 23-24 गतेका आरोपीलाई सोधपुछ गर्न पनि किन डरायो सरकार?
यसमा त मेरो अर्को इन्भर्स छ, हेर्नुहोस् है। केपी ओली, रमेश लेखक र त्यो हाम्रो सिडिओजीले यदि देशको सही नागरिक हो भने, सुन्नुहोस् है, यहाँनिर एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर।
म चाहिँ नि त्यो पदमा भइदिए भए म स्वयं आफै स्पष्टीकरण दिन जान्थेँ, किनभने मेरो पहिलो म नेपाली हो र मेरो दोस्रो नेपाली नागरिकताको हिसाबले मेरो दायित्व हो कि। र सरकार र जेनजीले अथवा कुनै पनि समूहले उठाएको मागमा त्यो माग सम्बोधन गराउनु पर्ने प्रत्येक नागरिक, प्रत्येक नेतृत्वको जिम्मेवारी हो। अब यसो भनिरहँदा तपाईँको कुरालाई चाहिँ नि सरकार त निराही भयो भयो, हामीले यो हेर्न चाहिरहेको थियौँ कि नेकपा एमालेका कुनै पनि तह र तब्काका मान्छेले क्षमा अहिलेसम्म मागेकै छैन, एकाध काङ्ग्रेसका केही मान्छेहरूले मागे। ओके, म भन्छु एमालेका अहिले पनि यहाँबाट तपाईँहरूले तत्काल आफ्नो सभापति के अरे अध्यक्ष सहितले माफी माग्नुहोस् र त्यसपछि स्पष्टीकरण गर्न जान दिनुहोस्। र तपाईँ यदि साँच्चीकै केपी ओली आफूले आफूलाई राष्ट्रभक्त भन्छन् होइन त, राष्ट्रप्रेमी भन्छन् होइन, हो यदि हो भने त्यो स्पष्टीकरण आफै दिनुहोस्। त्यसपछि हामीको नजरमा तपाईँ एकदमै सहीमा राष्ट्रप्रेमी हो रहेछ भन्ने प्रमाणित हुन्छ र हाम्रो हेर्ने नजरिया पनि फरक हुन्छ। किनभने अहिले के एउटा चाहिँ आरोप आइरहेछ उनीहरूलाई भने यो देश हिजो पनि तपाईँहरूले देख्नुभयो होला, नेकपा एमालेको मान्छे बोल्न थाल्यो कि मान्छेहरू हिँडिदिन्छन्। किन भन्दा यो देश बिगार्नेमा सबभन्दा पहिलो भूमिका नेकपा एमालेको छ भन्ने छ। तपाईँहरू यसलाई डिटर्जेन्ट पाउडरले धुनुहोस्, सुझाव यो हाम्रो
यो मन्त्री सिफारिस गर्दा पनि पटक पटक विवादित बनेको छ सरकार। सिफारिस भइसकेका नाम पनि फिर्ता आउँछन्। वास्तवमा कसले चलाएको छ यो सरकार? जेएनजीले छानेको प्रधानमन्त्रीमै केही खोट छ कि के भन्छ नागरिक समाज?
होइन। हामी एउटा अचम्मित के थियो भने मैले पहिला आजभन्दा 9 महिना अगाडि न्युज 24लाई एउटा इन्टरभ्यू दिएको थिएँ कि यो देशमा एकदम विषम परिस्थिति आयो भनेदेखि यो देशमा त्यो टावर नेतृत्व जसलाई चाहिँ ल अब देश यो मान्छेले चलाइदिन्छ भन्ने नै छैन, नभन्दै रहेछ।
हो।
हेर्नुहोस्, आज 10-12 जना मन्त्री छान्दाखेरि पनि 10-12 जना चाहिँ विवादित छन्, स्वच्छ र सफा कोही पनि रहेनछ, एउटा कुरा। दोस्रो कुरा सम्पत्ति शुद्धिकरण म प्रश्न गर्न चाहन्छु कि उहीँ 10 जना मन्त्री 11 जनाको क्याबिनेटले सुरुवात गर्नु पर्यो पहिला आफ्नो सम्पत्ति शुद्धिकरणबाट के। इभन सुशीला कार्कीले पनि आफ्नो दिनु पर्यो सम्पत्तिको विवरण र वहीँबाट सुरु गर्नु पर्यो। त्यो समितिले विज्ञानराज शर्माहरूको, त्यो गौरीबहादुर प्रधानहरूको उसले समितिले पहिला सुशीला कार्कीलाई चाहिँ छानबिन गर्नु पर्यो, त्यसपछि जगदीश खरेल, त्यसपछि आएर अर्याललाई गृहमन्त्रीलाई यो गरेको छैन। दोस्रो तपाईँको प्रश्नलाई चाहिँ मलाई पनि ताजुब लागेको छ शङ्करजी, यो देशमा त्यस्तो स्पष्ट भएका प्रष्ट प्रष्ट हाम्रो त एउटा केही गरी हामीले समूह पार्टी खोल्यौँ भने पनि प्रष्ट प्रष्टको नेतृत्व, जनजनमा शासनको अपनत्व भन्ने हाम्रो एउटा स्लोगन छ हेर्नु शङ्करजी, होइन? प्रष्टै रहेनछन् यहाँ त। कोही एनजिओसँग ट्याग लागेका, कोही 2 लाख रुपियाँ लिएर भागेका मान्छे, कोही चाहिँ नि मुद्दा किनारामा चाहिँ 80 जना न्यायाधीशलाई रातारात सरुवा गर्ने, सबै त्यो खालकोले सरकार बनाइरहेछौँ। कोही सर्वोच्च अदालतमा गाई काट्न पाउनुपर्छ भनेर गर्ने, हरेकको एउटा कोही एउटा एउटा इस्यु रहेछ होइन।
कोही राष्ट्रिय जनावर हो भन्ने। त्यही त सर, यो अब सरकारमा कोही मान्छे न्यायालयमा न्यायिक क्षेत्रमा विज्ञ होला, कोही सञ्चार क्षेत्रमा विज्ञ होला, यसको मतलब उनीहरूले देशै चलाउन सक्छन् भन्ने बुझाइ पनि गलत हुनेछ। अब त्यसै गरी छानिएर अहिले कतिपय मन्त्रीहरू त्यसरी भएको देखियो नि।
यसले चाहिँ अहिले इन्भर्स एउटा फिलोसफी स्थापित भएको छ।
जस्तै यो पालिको सरकार भनेको त अलिकति अभियानमा लागिरहेका, सामाजिक अभियानमा लागेको, राजनीतिक अभियानमा लागेको र आर्थिक अभियानमा लागेको, जस्तै भनौँ न रामेश्वर खनाल आर्थिकमा लाग्यो होला, महावीर पुन सामाजिक र शिक्षामा लागिरह होला। तर यहाँनिर it is been proven कि त्यो खालको नेतृत्व, म नेतृत्व विकासको सम्भवतः एकजना दुईजना हुनुहुन्छ त्यो पिएचडीमा, त्यो मध्येको म एकजना हो है। मैले कहीँ भेटिनँ कि त्यो उहाँहरूसँग त्यो एउटा vision, mission, objective, goals, planning, execution, हाम्रो 3W action plan भन्छ, plan A, plan B, plan C, अनि त्यो आइसिआई भन्छ, इनोभेसन, क्रिएटिभिटिज एन्ड आइडियाजहरू, यो काम गर्ने तरिकाहरूको उनीहरूको त्यो छैन रहेछ। त्यत्तिकै हावामा त्यो एउटा इङ्ग्लिसमा भनाइ छ, build castle in the air, हावामा घर बनाउने, त्यस्तो पो रहेछ नि त। मैले त अहिले त यसो हेर्दा भनिन्छ नि, एउटा हाम्रो नेतृत्व विकासमा के भनिन्छ नि, तपाईँ नेतृत्वमा पुग्नु ठुलो कुरो होइन, तर नेतृत्वको भूमिका निभाउनु ठुलो कुरा हो क्या। अहिले यही स्टेटमेन्ट चाहिँ प्रुभन भएको छ, नेतृत्वमा पुर्याइयो हामीले, तर भूमिका निर्वाह गर्न सकेनन्, यो कुरा आइरहेछ।
पुरै यो अन्तरिम सरकारले केही राजदूतहरूलाई पनि फिर्ता बोलायो जुन जुन विवादित थिए, जुन काङ्ग्रेस र एमालेका विश्वासपात्र थिए ती यथावत रहे। अब भन्नुहोस् जनताले के आशा गर्ने यस्तो सरकारसँग?
यो चाहिँ म अलिकति हाँसेँ है, किन भन्दाखेरि यो सरकारले यो म्यान्डेट दिएकै होइन कि होइन। अब यो सरकारलाई हामी त्यस्तो खालको स्वार्थ होइन, जस्तै हामी विज्ञ छौँ, बौद्धिक छौँ, सबै कुराहरू जानेका छौँ, राजदूत पनि चलाउँछौँ, इङ्ग्लिस राम्रो छ, हिन्दी राम्रो छ, पर्याय जापानिज बोल्छौँ, त्यो that doesn't mean कि हामीले त्यो परिकल्पना गरोस्। तर यो सरकारले बुझ्दै बुझेन के मर्म। कुलमानले गएर जाने बित्तिकै त्यो एमडी हो कि जिएमलाई सरुवा गर्ने,
प्रतिशोध जस्तो देखियो कि त्यही त।
he is not entitled to do that. उहाँले त्यो गर्न पठाएको होइन, उहाँले त त्यो काम उहाँ मान्छेसँग चाहिँ काम लिन सक्ने क्षमता देखाउनको लागि पठाएको हो, नम्बर एक। त्यस्तै सुशीला कार्की सरकारले राजदूतलाई छानी छानी तान्ने होइन, होइन, उहाँहरूलाई त्यो म्यान्डेट दिएकै छैन। उहाँले त 2046 साल जेन्जीको सरकारबाट के अरे आन्दोलनबाट उहाँहरू चाहिँ रगतबाट चाहिँ सरकार बन्या भए दुईटा कुरा गर्थ्यो बाबा भनेका छौँ हामीले नागरिक समाजले र व्यक्तिगत रूपमा पनि। एउटा सामाजिक सञ्जाल त्यो ओली सरकारले खोल्ने, उहाँलाई धन्यवाद, त्यो जरुरत थिएन। र त्यसमा अहिले जगदीश खरेलले यति मेटाला लगाउन सक्नु भएदेखि तपाईँ कर लगाउनुहोस् व्यवस्थित तरिकाले, उहाँहरूसँग कर कलेक्ट गर्नुहोस् है एउटा। दोस्रो, सुशीला सरकारले जेन्जीले गरेको माग के थियो, यो भन्दा भन्दा भन्दै टाउको दुखिसक्यो, सबैले भनिरहेछन् होइन, यो भनेर के गर्नु के थियो, त्यो मागलाई सम्बोधन गरिदिनुहोस्। यहाँ तपाईँले त्यसपछि न्यायाधीश चेन्ज गर्ने, जिएम चेन्ज गर्ने, अथवा तपाईँको ट्युको भिसी चेन्ज गर्ने, राजदूतलाई बोलाउने, यो काम तपाईँहरूलाई दिएकै होइन, म्यान्डेट होइन, तपाईँ निर्वाचित सरकार होइन नि त प्रभु, बुझिदिनु पऱ्यो कि यति कुरा।
त्यही त। अर्को कुरा, जेएनजी आन्दोलनपछि धेरै होटल व्यवसाय बन्द भए, हजारौंको रोजगारी खोसियो। यो विषयमा सरकारले आजसम्म केही बोलेको छैन। अब कसरी विश्वास गर्ने यो सरकारले देश र जनताको हितमा अब काम गरेको छ भनेर?
अब एक एक सेन्टेन्समा भन्दा सरकार कुहिरोमा हराएको काग हो होइन, यसले दिशा नै पाएको छैन एउटा। दोस्रो कुरो अहिले के पनि आइसक्यो भने आवश्यकताको सिद्धान्तमा सुन्नुहोस् होला है, आवश्यकताको सिद्धान्तको प्रतिपादनमा बाध्यतात्मक सरकार बनेको भने मतलब मलाई लन्डन जान लागिरहेको मान्छेलाई म सरकारमा प्रधानमन्त्री बन्ने कुनै मेरो मनसुबै थिएन, जबरजस्ती बनाइयो। अब त्यो बनाएको मान्छेले बोक्या कुकुरले मृग मार्छ, तपाईँ पनि सँगसँगै हिँड्नु पर्यो, यही भएको छ। उहाँले जतिसकेको चाँडो राजीनामा दिए हुन्छ र अर्को आउने सरकारका मान्छेले आफ्नो 1 2 3 4 हामीलाई दियोस्, हामी एजेन्डा वाइज त्यो सरकारले गर्ने काम कर्तव्य जिम्मेवारी हामी पुरा गर्न तयार छौँ होइन। तर यो भनिरहँदा हामीले स्वार्थ देखाएको होइन, तर क्षमता देखाएको हो कि क्षमता हामीसँग छ, योग्यता हामीसँग छ, दक्षता हामीसँग छ, तर हुन दिँदैन। अनि भएन अब यो देशमा प्रब्लमै त्यसो, तपाईँलाई याद गर्नु होला शङ्करजी, एउटा जोडिहालेँ, जुन जुन समिति जुन जुन उसमा आयोगमा क्षमता कम भएका व्यक्तिहरूले नै यो मौका पाइरहेका छन्, त्यसबाट पर्फर्मेन्स हुँदैन।
त्यो ठाउँमा कुर्सीमा पुग्नुभन्दा अगाडि अहिले हजुरले भनेकै भाषा सबैले प्रयोग गर्ने यही नै हो र त्यहाँ पुगेपछि परिवर्तन भएको देखिएको छ सबैको। र जुन हजुरहरूले भनिरहँदा हजुरहरू पनि त्यहाँ नपुगुन्जेलीको यो भनाइ मात्रै पो हो कि अथवा कसरी?
अरू र हजुरहरूमा फरक कसरी फरक र के फरक त?
यस्तो सब एकदम सिम्पल बताइदिन्छु म, हेर्नुहोस्। संविधानको धारा 132 को 2 को 47 ले जब सुशीला कार्की प्रधानमन्त्री बनिरहँदा उहाँलाई 61 दिँदैन थियो प्रधानमन्त्री बन्न, उहाँलाई 61 को 3 र 4 मा बन्नुभयो, ठिक छ। अब कुरा के छ भन्दा मेरो पहिल्यैदेखि त्यतिखेरै मैले 24 गते इन्टरभ्यू दिएको थिएँ कर्फ्यू लाग्दा लाग्दै, म यदि if I were prime minister, मलाई अफर आएको भए अथवा मलाई मन्त्री आयो भने कार्यसूचीमा म्यान्डेटोरी लिएर म यो यो गर्छु भनेर त्यो गरेर त्यो दस्तावेजमा साइन गराएर राष्ट्रपतिबाट उहाँले चाहिँ अगाडि बढ्नु पर्थ्यो, बुझ्नुभयो नि। त्यो कुरा भएन। टालटुल सरकार, चाडबाड सरकार भनेको थिएँ त्यतिखेर मैले, दसैँ मान्न, तिहार मान्न, दुनियाँका छोराछोरीहरू घर जाउन्, गाउँ गाउँमा चाहिँ नि रमाइलो गरून्, बिचरा शहादत पाउनेहरू स्वर्गीय हुनेहरू भइहाले, त्यसको लागि बनिदिएको सरकार। अब तपाईँले मलाई प्रश्न गर्दा जति पनि चाहे जगदीश खरेल हुन्, बब्लु हुन्, जो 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 कुलमान हुन्, कार्यसूची प्रस्तुत गर्नु पर्यो कि यो देशमा कार्यसूची प्रस्तुतै नगरे मन्त्री बन्यो कि तपाईँको न्यूनतम कार्यसूची, कार्य खाका, यो यो विधि, यो यो नीतिबाट म पास गर्छु होइन, र यदि म यो भएँ भने र त्यो गर्न नसके म राजीनामा दिन्छु, निष्ठा देखाउनु पर्यो। त्यहाँ गएर रमाइलो सेलिब्रिटी बनेर चट्ट लाएर हात मिलाउने, स्टन्ट गर्ने, त्यसपछि आएर अभियान जाने, गाडी 20-25 वटा कुदाउने, के फरक भयो? अनि त्यो फेरि 10,000 बचाएर चाहिँ मन्त्रालयमा म भात पकाएर खुवाउँछु, यी कुराहरूले के पनि it doesn't work क्या।
यिनीहरूलाई यो क्यालेन्डर अनुसार एउटा कार्यतालिका बनाएर हजुरले भने जस्तै यसरी काम गर्दै जाने हो भने सम्भव छ, काम गर्न सकिन्छ भन्ने के चेत नभएको होला कि उनीहरू त्यहाँ पुगेर बिर्सेको हो कि के होला त यो?
अब अघिको तपाईँको प्रश्नलाई अझ मैले अलिकति जोड्दै यो जोडेँ, कस्तो भने यदि हामी पुग्यौँ भने चाहिँ नि कस्तो हुन्छ भने हामीप्रति उठेको प्रश्नभन्दा पहिला नै हामीले कार्यसूची दिया हुन्छ, त्यो दैनिक स्केड्युलको कामहरू जस्तै मिटिङ गर्ने, यो गर्ने, यहाँ गर्ने भने त्यो भइहाल्यो। तर महत्त्वपूर्ण एजेन्डामा हामी काम गर्छौँ एउटा। दोस्रो कुरो उहाँहरूको एजेन्डा विहीनै मन्त्री बनेका छन् कि त्यो एजेन्डा विहीन मन्त्री बनेका मान्छेहरूले चाहिँ नि त्यो कार्य सम्पादन गर्न सक्दैनन्, कार्यान्वयन गर्न सक्दैनन्। र उहाँहरू के भन्दाखेरि एउटा नेपालीमा भनाइ छ भने मन्त्री बन्नको लागि मन्त्री बनिदिएको, प्रधानमन्त्री बन्नको लागि प्रधानमन्त्री बनिदिएको हो। हामीले यति भन्दा यति के गर्न सक्दैन। अहिले त के पनि देखिरहेको छ सामाजिक सञ्जालमा अथवा हाम्रा भाइ बहिनीहरू वार्तामा जाँदाखेरि त प्रधानमन्त्रीले सिधै झपार्ने, ठाडो ठाडो बोल्ने, रुष्ट हुने, रिसाउने, यस्ता प्रवृत्ति र प्रकृति गर्ने मान्छे किन जबरजस्ती टाँसिरहेको हो? कसैले तपाईँलाई बन्दुकको नोकमा प्रधानमन्त्री त बनाएको छैन नि त। Simple, if you don't like leave it, होइन? अर्को आउँछ नि त। राजा वीरेन्द्रको त्यत्रो वंशजै नाश हुँदाखेरि त यो देश चलिरहेछ भनेदेखि एउटा प्रधानमन्त्री या एउटा मन्त्री नहुँदाखेरि त यो देश त चल्ला नि त, होइन?
त्यही त, सबैलाई नेता बन्नु छ, सबैलाई मन्त्री बन्नु छ। यहाँ धमाधम पार्टी दर्ता हुँदैछन्, जिएनजीहरूका पनि पार्टी, पुराना दलहरूका विरुद्ध नयाँ वैकल्पिक शक्तिहरू बीच एकता हुनुपर्ने, तर समूह पछि दल खोल्ने होडबाजीले के सङ्केत गर्छ?
अब यसलाई चाहिँ नि कस्तो भने नेपालमा मैले पहिल्यैदेखि भन्थेँ, मेरो सर्वेले के देखाउँछ भने 95% पिपुलहरू, अस्ति नै 85 थियो, अहिले 95% पिपुलहरूमा राजनीतिक चेतना आयो। किन भन्दा हामी विपन्न छौँ, गरिब छौँ र हाम्रो चाहिँ नि कस्तो भने रोजगारीहरू छैन र हामी रोजगार नभएपछि के त भने मोबाइल चलाउँछौँ, राजनीतिक चेतना आउँछ र राजनीति पनि यस्तो खालको भयो कि वितृष्णा फैलाउने, नेगेटिभ फैलाउने र एकदम प्रतिशोधात्मक राजनीति भयो। यसै सन्दर्भमा म चाहिँ फेरि यसमा पोजिटिभमा जान्छु। राजनीतिक चेतना भएका शिक्षित, बौद्धिक, त्यसपछि आएर अलिकति राजनीतिलाई चाहिँ यो दिशामा, यो दूरगामी अवस्थामा लानुपर्छ भन्ने व्यक्तिहरू पार्टी खोल्नुलाई नराम्रो, नेगेटिभ मानिँदैन। तर यहाँनिर चाहिँ तर किन भन्यो भने त्यो सम्पूर्ण वैकल्पिक शक्तिहरू चाहिँ अहिले पार्टी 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 खोलेर केही छैन, 122मा 139 भयो भने केही प्रब्लम भएन। तर अन्ततोगत डेलिबरेटिभली त्यो पार्टीहरू चाहिँ नि सिन्क्रोनाइज हुनुपर्छ र एउटै बनेर वैकल्पिक शक्तिको रूपमा उदय हुनुपर्छ र त्यो उदय भएको पार्टीले देशलाई चलाउनुपर्छ। त्यो कुरा
अब यो अहिलेको अवस्थाको निकास के हुन सक्छ त?
अहिलेको अवस्थाको निकास भनेको चाहिँ नि एकदमै यो संवेदनशील प्रश्न छ है। अब
सधैँभरि अब यसमा अल्मलिएर अल्झेर त देश कहीँ पनि जाँदैन, झन् पछि झन् भड्कालोमै भड्कालो ठुलो हुँदै गइरहेछ। निकास त केही निकाल्नु पर्यो। तपाईँहरू जस्ता नागरिक समाजका अब अगुवाहरूले के सोच्नु भएको छ, कसरी निकास निस्किन्छ, के हो यसको?
अब निकास त यस्तो हो कि यही सरकारले, एक्जिस्टिङ गभर्मेन्टले फटाफट कारवाही, काम कारवाहीलाई चाहिँ अलिकति तीव्रता दिएर, मैले भने नि 33वटा चाहिँ आयोग खोलेर त्यो आयोगबाट हरेक सम्पत्ति सूचीकरण, लाउडा काण्ड, त्यो भुटानी काण्ड सबैलाई चाहिँ नि त्यो एक ठाउँमा किनारा लाउनु पर्यो एउटा।
विकल्प?
दोस्रो, यो सरकारले चाहिँ नि त्यो जेनजीले मागेको जुन चिजहरूलाई सम्बोधन गरिदिनु पर्यो। त्यसपछि आएर दलसँग बसेर चाहिँ नि समन्वय गरेर निर्वाचन गराउनु पर्यो। अनि निर्वाचनमा नै दलहरूले चाहिँ नि के भन्दा नैतिकता देखाउनु पर्यो, आफ्नो चाहिँ नि इमान्दारिता देखाउनु पर्यो। जनताले यो चाहिरहेछन् भने त माफी मागेर अब हामी चुनावमा आउँछु भन्नु पर्यो। र यसरी मार्ग प्रशस्त गर्दै यो मार्ग निर्देशित हुँदै अगाडि बढ्नुपर्छ, यो हामीले देख्छौँ। र नागरिक समाजको तर्फबाट पनि अब यो सानसाना बच्चाहरूलाई धरपकड गर्ने र केही सानसाना बच्चाहरू पनि जतिखेर नि अब हामी जुलुस आन्दोलन हामी ठिक पार्छौँ, प्रत्येकचोटि कहिले ओलीलाई निकाल्ने, कहिले अब सुशीला कार्कीलाई चाहिँ अपदस्थ गर्ने, अर्को बन्छ अर्कोलाई अपदस्थ गर्ने भनेपछि त यो प्रक्रिया र सिद्धान्तले त हामी कहीँ पुग्दैनौँ। हामी ग्रे जोनमा पुगिरहेको अर्थव्यवस्था अब ग्रेबाट ब्ल्याकमा पुग्छौँ, यति हो कुरा।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अब अन्त्यमा हामीले कुरा गर्न छुटाएको र दर्शकहरूलाई यो कुरा भन्न पाए हुन्थ्यो भन्ने लागेको हजुरलाई केही छ भने आफ्नो केही छोटो कुरा राखिदिन सक्नुहुन्छ।
हस्, अब यसमा चाहिँ मेरो तीनवटा कुराहरू छ मूलत। एउटा, जेनजीका भाइहरूले भाइ बहिनीहरूले चाहिँ नि कस्तो भनेदेखि अलिकति घरमा जस्तै कुरै नसुनिदिने होइन कि राजनीति छ, राष्ट्रको विषयमा छ, त्यो कारणले राष्ट्रको लागि माया गरेर राष्ट्रप्रति समर्पित अनि आफ्ना अभिभावकहरूसँग अथवा त्यो राजनीतिका जानकारहरूसँग समन्वय गर्ने, सहकार्य गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने, बहस गर्ने, मन्थन गरेर आफूले आफूलाई चाहिँ प्रशिक्षित गर्नलाई चाहिँ म यहाँ अनुरोध गर्छु एउटा। दोस्रो, नागरिक समाजका केही सबै व्यक्तिहरूले चाहिँ आफ्नो देशलाई माया गरेर, संरचनाहरूलाई माया गरेर यो देशलाई अब फेरि आन्दोलन, यो भाँड भैलो यो तरिकाले कहीँ पनि हामी पुग्दैनौँ। दोस्रो कुरा नागरिक तहलाई अपिल गरेँ र त्यो भयो। र तेस्रो तह चाहिँ कस्तो भनेदेखि पार्टी जुन चाहिँ राजनैतिक दल जसले जिम्मेवारी लिएको थियो, जनताको मत लिएको थियो, कसैले 28 लाख ल्याएको थियो, कसैले 30 लाख ल्याएको छ, कसैले 12 लाख ल्याएको छ, त्यो पार्टीहरूले आफ्नो जिम्मेवारीलाई चाहिँ महसुस गरेर नैतिक रूपमा यो देशलाई अग्रगामी दिशामा लानको लागि महेश बस्नेत जस्तो भड्किलो भाषण नदिएर, दुर्गा प्रसाई जस्तो भड्किलो भाषण नदिएर एउटा कस्तो भनेदेखि भनिन्छ नि, तपाईँहरू उग्र हुनुहोस् तर शब्द चाहिँ नि एकदमै सभ्य गर्नुहोस् भन्छ कि, उग्र हुनुहोस् शब्द चाहिँ नि सभ्य हुनुहोस्, जसले गर्दा समाजमा कसैलाई नबिजोस् न र साम्प्रदायिकदेखि लिएर देशको व्यवस्थाहरू अवस्थाहरू नबिग्रियोस्। र अन्तिममा सुशीला सरकारलाई चाहिँ मैले हार्दिक हार्दिक अनुरोध के गर्दछु भने कमसे कम 9वटा स्टिच लाउन नसके नि एउटा दुईटा तिनवटा स्टिच त लगाइदिनुहोस्, म उहाँलाई निष्ठा देखाउनुहोस् र तपाईँ यो कुर्सीको एउटा सम्मान र मर्यादा राख्दै है नेपाल सरकार छ है भन्ने अलिकति केही भान भए पनि देखाइदिनुहोस्, हाम्रो अपिल यही हो। हस्, धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो। हजुरको यो महत्त्वपूर्ण समय र संवादका लागि फेरि पनि धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।